मलाई धेरैजनाले सोध्ने क्वेसन चाहिँ हजुरहरूको दोकानमा चाहिँ कस्तो कस्तो सेटहरू एक्सचेन्ज हुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ। हामीसित चाहिँ निकै पुरानो J1 J2 त्यस्तो डिस्प्लेहरू गएको J1 J2हरू चाहिँ एक्सचेन्ज हुँदैन। हजुर कोही कोही मान्छेले 8-10 वटा J1 J2 लिएर आउनुहुन्छ, त्यस्तो सेटहरू चाहिँ एक्सचेन्ज हुँदैन हाम्रोमा। हजुरहरूसित चल्दै गरेको सेट छ, पुरानो सेट छ, 2 जीबीको सेट छ, ह्याङ हुन्छ, डिस्प्लेहरू फुटेर राख्नुभएको छ। अहिलेको लेटेस्ट मोडल भन्नाले A10, A20, A30 त्यस्तो मोडलहरूको डिस्प्लेहरू फुटाएर राख्नुभएको छ भने त्यस्तो सेटहरू चाहिँ आएर एक्सचेन्ज गरेर हामीसितबाट अरू सेटहरू लान सक्नुहुनेछ। हामीसित चाहिँ सबै मोबाइलमा तपाईँले एक्सचेन्ज गरेर लान सक्नुहुन्छ। कुनै एउटा पार्टिकुलर मोबाइलहरूमा चाहिँ हामीले एक्सचेन्ज गराइरहेको छैनौँ। तपाईँहरूले जुनैसुकै सेटहरू हामीसित एक्सचेन्ज गरेर लान सक्नुहुनेछ। रेडमीको सबै मोडलमा, ओप्पोको सबै मोडलमा, हुवाई, रियलमी सबै मोडलमा हजुरहरूको तपाईँलाई एक्सचेन्जको सुविधा रहेको छ। हजुरहरूसित पुरानो सेट छ, निकै पुरानो सेट छ, J1 J2 त्यस्तो सेटहरू चाहिँ लिएर नआउनु होला, हजुरहरूलाई दुःख मात्रै हुनेछ। हाम्रोमा त्यस्तो सेटहरू चाहिँ एक्सचेन्ज हुँदैनन्। र तपाईँहरूसित पुरानै सेट छ, डिस्प्ले गरेर राख्नुभएको छ, A10हरू भयो, A30 भयो, नोट 9 प्रोहरू भयो, त्यस्तो सेटहरू छ भने हामीसितबाट एक्सचेन्ज गरेर लान सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले एक्सचेन्ज गरेर हामीसित किस्ताबन्दी गरेर पनि लान सक्नुहुनेछ। हजुरहरूमा हामीसित चाहिँ किस्ताबन्दीमा चाहिँ तपाईँले अहिले ओप्पोमा पनि गराइरहेको छौँ, रेडमीमा, रियलमीमा, स्यामसङमा, प्रायः जस्तो हामीसित भएको सबै मोडलमा हामीले किस्ताबन्दी गराइरहेको छौँ। स्यामसङमा चाहिँ तपाईँले 16,000देखिको माथिको सेटहरूमा किस्ताबन्दी हुन्छ भने अरू मोडलमा चाहिँ तपाईँले 25,000देखि माथिको सेटहरूमा किस्ताबन्दी हुन्छ। जुन किस्ताबन्दी गर्नलाई तपाईँसित दुईवटा नागरिकता र एउटा परिचय पत्र हुनुपर्नेछ अनि तपाईँसित 40% डाउन पेमेन्ट हुनुपर्नेछ। हजुरहरूले मसित 20-25 हजारको सेट लानुहुन्छ भने त्यसको 40% चाहिँ अहिले दिनुपर्ने हुन्छ र दुईवटा नागरिकता र दुई दुईवटा फोटो चाहिनेछ। हजुरहरूसित पुरानो सेट छ, एक्सचेन्ज गरेर लिन चाहनुहुन्छ त्यसको पनि सुविधा रहेको छ। अनि क्यासमा लिन चाहनुहुन्छ भने हामीसित तपाईँलाई विशेष छुट दिइवरी हजुरहरूलाई कभर ट्याम्पर त छँदैछ। तपाईँहरूको सेट 2 जीबीको सेट छ, ह्याङ हुन्छ, राम्रोसँग चल्दैन र एक्सचेन्ज गरेर अर्को सेट लिन चाहनुहुन्छ, एक्सचेन्ज गर्दा पनि तपाईँको सेटको भ्यालुएसन हुन्छ र तपाईँले किस्ताबन्दी गरेर पनि लान सक्नुहुन्छ। एक्सचेन्जको साथमा तपाईँले किस्ताबन्दी पनि गर्न सक्नुहुनेछ। किस्ताबन्दी चाहिँ कस्तो हुन्छ भने अघि भनिसकेँ मैले किस्ताबन्दीको बारेमा। हजुरहरूसित चल्दै गरेको छ, एक्सचेन्ज गरेर अर्को लिन चाहनुहुन्छ, 2 जीबीको सेट छ, ह्याङ हुन्छ, डिस्प्ले फेरिएर वाक्क भइसक्नुभयो, ब्याट्री राम्रो टिक्दैन, त्यस्तो सेट तात्तिन्छ, पुरानो भइसक्यो, नयाँ लिन चाहनुहुन्छ, त्यसको लागि पनि सुविधा रहेको छ, एक्सचेन्ज गर्न सक्नुहुनेछ। हजुरहरूलाई थाहा नै छ हाम्रो पसल चाहिँ रहेछ दमकको गोर्खा डिपार्टमेन्ट अगाडिपट्टि। त्यसै गरी हामीलाई टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न सक्नुहुनेछ र युट्युबमा हेर्दै हुनुहुन्छ भने हामीलाई एउटा सब्सक्राइब गरेर हामीलाई एउटा सानो मद्दत गर्न सक्नुहुनेछ। हाम्रो पसल चाहिँ रहेछ दमक गोर्खा डिपार्टमेन्ट अगाडिपट्टि आरआर मोबाइल। धन्यवाद। हाम्रो पसल चाहिँ रहेछ दमक गोर्खा डिपार्टमेन्ट अगाडिपट्टि, यहाँ हेर्न सक्नुहुन्छ।